कक्षा 10 सामाजिक अध्ययन विषयको अर्को भिडियो लिएर प्रस्तुत भएको छु। यहाँहरू सबैलाई नेप्सोस नोट्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। एकाइ 9 को भिडियो रहेको छ। एकाइ 9 को शीर्षक रहेको छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग। एकाइ 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगमा 6वटा पाठहरू रहेका छन्। नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरू, विश्वव्यापीकरण र स्थानीयकरण, सूचना तथा सञ्चार प्रविधि, समसामयिक घटना। एकाइ 9 का सिकाइ उपलब्धिहरू रहेका छन् यी: नेपालको परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तसँग परिचित हुन, संयुक्त राष्ट्र सङ्घ र यसका अङ्गहरूका कार्यहरू उल्लेख गर्न, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थासँग नेपालको सम्बन्ध र सहयोग खोजी गर्न, स्थानीयकरण र विश्वव्यापीकरणको अवधारणा र महत्त्व प्रस्तुत गर्न, सूचना तथा सञ्चार प्रविधि र सामाजिक सञ्जालको उपयोग गर्न र सुरक्षात्मक उपाय अवलम्बन गर्न, विश्वमा घटेका समसामयिक घटनाहरूले मानव जीवनमा पारेको प्रभाव खोजी गर्न। यो चाहिँ सिकाइ उपलब्धिहरू भए। अब चाहिँ पाठ 1 नेपालको परराष्ट्र नीतिबाट सुरु गरौँ। क्रियाकलाप अन्तर्गतको 1 नम्बर, नेपालको परराष्ट्र नीतिका आधार चार्ट वा तालिकामा तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ नेपालको परराष्ट्र नीतिका आधारहरू, नेपालको संविधान र प्रचलित ऐन कानुनहरू उल्लेख भएका कुराहरू, राष्ट्रिय सुरक्षा नीति र अन्य नीतिगत व्यवस्थाहरू, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता, अन्तर्राष्ट्रिय सहयोग, न्याय, समानता र जवाफदेहिता, नेपाल पक्ष भएका विभिन्न सन्धि सम्झौता र अन्तर्राष्ट्रिय प्रतिबद्धता, क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनका बडापत्र र पञ्चशीलको सिद्धान्त। नेपालको 2 नम्बर परराष्ट्र नीतिको महत्त्व सम्बन्धमा एक संवाद तयार पार्नुहोस् र कक्षामा संवाद समेत गर्नुहोस्। यहाँ नेपालको परराष्ट्र नीतिको महत्त्व शीर्षकमा चाहिँ संवादको नमुना तयार पारिएको छ। संवादको नमुना हो यो। अब अभ्यास 1 परराष्ट्र नीति भनेको के हो? परराष्ट्र नीति भनेको कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय हितका खातिर बाह्य जगतमा उसको प्रभाव विस्तार एवं प्रवर्धन गर्न तय गरिएको राष्ट्रिय नीति हो। यसलाई राज्यको अरू राज्यसँगको अन्तर्सम्बन्धलाई नियमित गर्ने व्यवहारको पुञ्जका रूपमा लिन सकिन्छ। परराष्ट्र नीतिको महत्त्व उल्लेख गर्नुहोस्। परराष्ट्र नीतिको महत्त्व यहाँ बुँदागत रूपमा रहेको छ। 3 नम्बरमा पञ्चशीलको सिद्धान्त अन्तर्गत कुन कुन सिद्धान्त पर्दछन्? पञ्चशीलको सिद्धान्त अन्तर्गत निम्न 5वटा सिद्धान्तहरू पर्दछन्। क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान, अरू देशको आन्तरिक मामलामा अहस्तक्षेप, अनाक्रमण, त्यसै गरेर परस्पर सहयोग र लाभको वृद्धि, शान्तिपूर्ण सहअस्तित्व। 4 नम्बरमा पञ्चशीलको सिद्धान्तको महत्त्व समेटी एक लेख तयार पार्नुहोस्। पञ्चशीलको सिद्धान्त र यसको महत्त्व यहाँ लेखको नमुना रहेको छ। 5 नम्बरमा पञ्चशीलको सिद्धान्तको अवलम्बनले विश्वमा शान्ति र मेलमिलापको भावना सिर्जना गर्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। पाठ 2 संयुक्त राष्ट्र सङ्घ। क्रियाकलापबाट सुरु गरौँ। 1 नम्बर संयुक्त राष्ट्रसङ्घको लोगो तयार पारी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। संयुक्त राष्ट्रसङ्घको लोगोको यहाँ नमुना रहेको छ। 2 नम्बरमा संयुक्त राष्ट्रसङ्घका अङ्गहरूका कार्यलाई तालिकामा देखाउनुहोस् भनेको छ। संयुक्त राष्ट्रसङ्घको लोगो। अब संयुक्त राष्ट्रसङ्घका अङ्गहरू तिनका कार्यहरू यहाँ तालिकामा प्रस्तुत गरिएको छ। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कार्यहरू: महासभा, सुरक्षा परीक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, त्यसै गरेर जिम्मा जमानी परिषद, सचिवालय। 3 नम्बरमा संयुक्त राष्ट्रसङ्घका हालसम्मका महासचिवको नाम र कार्य अवधि खोजी गरी तालिका निर्माण गर्नुहोस् भनेको छ। यहाँ संयुक्त राष्ट्रसङ्घका हालसम्मका महासचिवहरू रहेका छन् र कार्य अवधि रहेको छ।
अहिले वर्तमान चाहिँ एन्टोनियो गुटेरेस 1 जनवरी 2017 देखि आजका मितिसम्म कार्यरत रहेका छन्। त्यसै गरेर अभ्यासको 1 नम्बर, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? सन् 1945 अक्टोबर 24। संयुक्त राष्ट्रसङ्घका हालका महासचिव को र कहाँका हुन्? पोर्चुगलका एन्टोनियो गुटेरेस। महासभालाई संयुक्त राष्ट्रसङ्घको संसद भनिन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। 4 नम्बर, जिम्मा जमानी परिषद हाल सक्रिय छैन किन? कारण उल्लेख गरिएको छ। सुरक्षा परिषदको भूमिका उल्लेख गर्नुहोस्। सुरक्षा परिषदको भूमिका रहेको छ यहाँ। 6 नम्बर, निषेधाधिकार भनेको के हो? यसको प्रयोग कसले गर्छ? निषेधाधिकारको अर्थ छ जसलाई हामी भेटो पनि भन्छौँ। पाठ 3, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरू। क्रियाकलापको 1 नम्बर, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको लोगो सङ्कलन गरी एल्बम तयार पार्नुहोस् भनेको छ। यसको उत्तर लेखिरहनु पर्दैन, एल्बम बनाउनु पर्ने हुन्छ। यसको सामान्य नमुना प्रस्तुत गरिएको छ। त्यसै 2 नम्बरमा विश्व स्वास्थ्य सङ्गठनले नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। 3 नम्बरमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नेपालका श्रमिकका क्षेत्रमा कस्ता कार्यहरू गर्नुपर्ला आफ्ना सुझावहरू प्रस्तुत गर्नुहोस्। यो चाहिँ 1 नम्बरको लागि हो। संयुक्त राष्ट्रसङ्घका विशिष्ट संस्थाहरूको लोगोको यहाँ नमुना रहेको छ। तपाईले एल्बम तयार पार्दा चाहिँ प्रत्येक पेजमा प्रत्येक लोगो बनाएर त्यो लोगोको बारेमा यसरी संक्षिप्त जानकारी लेख्दै नाम, स्थापना, प्रधान कार्यालय भनेर एउटा पेजमा एउटाको हुने गरेर वा बढीमा दुईटाको हुने गरेर तपाईले चाहिँ विभिन्न पेजहरूमा चाहिँ एल्बम तयार पार्नुपर्ने हुन्छ। यी अन्य विशिष्ट संस्थाहरूको लोगो भयो। अभ्यासको 1 नम्बर, संयुक्त राष्ट्रका विशिष्टीकृत संस्थाहरूको सूची तयार पार्नुहोस्। 2 नम्बरमा युनेस्कोले नेपालको शैक्षिक तथा सांस्कृतिक विकासमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। 3 नम्बर, विश्व हुलाक सङ्घको उपयोगिता अहिलेको समयमा कति सान्दर्भिक छ जस्तो लाग्छ, तर्क प्रस्तुत गर्नुहोस्। 4 नम्बर, नेपालको कृषि क्षेत्रको विकासका लागि योगदान पुर्याउने विशिष्टीकृत संस्थाहरू पहिचान गरी तिनीहरूका कार्य उल्लेख गर्नुहोस्। खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष र तिनका कार्यहरू रहेका छन्। पाठ 4, विश्वव्यापीकरण र स्थानीयकरण। क्रियाकलापको 1 नम्बर, विश्वव्यापीकरणले कुन कुन पक्षमा फाइदा पुर्याएको छ समूहमा छलफल गरी निचोड प्रस्तुत गर्नुहोस्। फाइदाहरूको यहाँ सूची रहेको छ। त्यसैगरी विश्वव्यापीकरणका असर सम्बन्धमा एक लेख तयार पार्नुहोस्। नेपालको सन्दर्भमा विश्वव्यापीकरणका असर। 3 नम्बरमा स्थानीयकरणको महत्त्व सम्बन्धमा कक्षामा वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्नुहोस् भनेको छ। यो शिक्षकको सहायताले गर्न सकिन्छ, उत्तर यसको यहाँ लेखिरहनु जरुरी छैन। 4 नम्बर, स्थानीयकरणका लागि समुदायमा भएका सकारात्मक अभ्यासहरू सोधखोज गरी कक्षामा प्रस्तुत गर्नुहोस्। यहाँ मेरो क्षेत्रको नमुना दिएको छु मैले, तपाईँले नै आफ्नो क्षेत्रको खोजेर सोधेर लेख्न सक्नुहुन्छ। अभ्यासको 1 नम्बर, विश्वव्यापीकरण भनेको के हो?
विश्वव्यापीकरणको महत्त्व उल्लेख गर्नुहोस्, 2 नम्बर भयो, महत्त्व बुँदागत रूपमा उल्लेख गरिएको छ यहाँ। 3 नम्बर, विश्वव्यापीकरणका सकारात्मक र नकारात्मक पक्षको सूची तयार पार्नुहोस्। सकारात्मक पक्षहरू, त्यसै गरेर चाहिँ विश्वव्यापीकरणका नकारात्मक पक्षहरू। स्थानीयकरण भनेको के हो? 4 नम्बर। 5 नम्बर, स्थानीयकरणको महत्त्व बुँदागत रूपमा उल्लेख गर्नुहोस्। स्थानीयकरणको महत्त्व यहाँ बुँदागत रूपमा रहेको छ। अब चाहिँ हामी पाठ 5 सूचना तथा सञ्चार प्रविधि क्रियाकलापबाट सुरु गरौँ। 1 नम्बर, विद्यालयमा उपलब्ध सूचना प्रविधिको प्रयोग गरी एकाइ 1 देखि 10 सम्मका कुनै एक विषयवस्तुमा सामग्री सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुहोस्। कुनै एउटा इकाइको गर्न सक्नुहुन्छ सूचना प्रविधिको प्रयोग गरी mobile, laptop, computer, email, internet लगायतका माध्यमहरू प्रयोग गरेर। 2 नम्बर, मोबाइल फोन मार्फत सामाजिक सञ्जालको प्रयोग गरी आफूले सिकेका कुरा कक्षामा प्रस्तुत गर्नुहोस्। 3 नम्बर, सूचना प्रविधिको प्रयोग आजको आवश्यकता विषयमा एक ई पोस्टर तयार पार्नुहोस्। सूचना प्रविधिको साधन नभएमा कागजमा तयार पार्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो सूचना प्रविधिको प्रयोग आजको आवश्यकता सम्बन्धमा चाहिँ तपाईँले मोबाइल वा कम्प्युटर वा ल्यापटपमा चाहिँ पोस्टर डिजाइनिङ गर्नुपर्ने हुन्छ। यसको मोबाइल र कम्प्युटरमा बनाउन सकिन्छ। मोबाइल र कम्प्युटर छैन भने मात्रै कागजमा बनाउने हो। यसको नमुना चाहिँ यसपछि प्रस्तुत गरिएको छ। त्यसपछि हामी अभ्यासको कुरा गर्छौँ। यो नमुना रहेको छ यी पोस्टरको। अभ्यासको 1 नम्बर, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस्। यहाँ तरिकाहरू उल्लेख गरिएको छ। 2 नम्बर, सामाजिक सञ्जालको प्रयोग गरी तपाईँले के के फाइदा लिनुभएको छ सूची तयार पार्नुहोस्। यहाँ सूची तयार पारिएको छ। 3 नम्बर, तपाईँको विद्यालयमा सूचना प्रविधिको सुविधा छैन वा कमी छ भने त्यस्तो सुविधाको व्यवस्था गरिदिन व्यवस्थापन समितिको नाममा एक पत्र तयार पारी प्रेषित गर्नुहोस्। यहाँ पत्रको नमुना रहेको छ। 4 नम्बर, सूचना प्रविधिका कुनै दुई साधनको संक्षिप्त परिचय दिनुहोस्। सूचना प्रविधिका दुई साधनहरू, क स्मार्टफोन, 2 स्मार्ट बोर्ड। के तपाईँको विद्यालयमा पनि फ्लिप कक्षाको सम्भावना छ? कसरी? 5 नम्बरमा फ्लिप लर्न। अब चाहिँ पाठ 6 समसामयिक घटना, यो अन्तिम पाठ पनि हो। क्रियाकलापको 1 नम्बर, समाचार, लेख, सम्पादकीय आदि सङ्कलन कक्षाको बुलेटिन बोर्डमा टाँस्नुहोस् भनेको छ। 2 नम्बर, समसामयिक विषयवस्तुसँग सम्बन्धित कक्षामा हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गर्नुहोस् भनेर चाहिँ दुईटैको उत्तर यहाँ लेखिरहनु जरुरी छैन, काम मात्र गर्ने हो। 3 नम्बर, समूहमा छलफल गर्नुहोस् भनेको छ। राजनीति, खेलकुद र विज्ञान प्रविधिसँग सम्बन्धित समसामयिक घटना, यसको पनि यहाँ उत्तर लेखिरहनु जरुरी छैन। अब चाहिँ अभ्यासको 1 नम्बर, समसामयिक घटना भनेको के हो? 2 नम्बर, समसामयिक घटनाको जानकारीले विद्यार्थीको सोचाइ र व्यवहारमा कस्तो परिवर्तन ल्याउँछ? 3 नम्बर, तपाईँको समुदायमा घटेका समसामयिक घटनासँग सम्बन्धित एक समाचारको नमुना तयार पार्नुहोस्। 4, सन् 2022 को सर्वश्रेष्ठ ओस्कार अवार्ड पाउने चलचित्रको नाम लेख्नुहोस्। ल।